यसले त अझै तल पठायो। ए महाकसम के उछिटाएको यार यस्तरी यार। हेर्न जान लाग्यो भनौँ न, साथी पनि त्यही हुनुहुन्छ। चिसो छ कि रे हजुरकोतिर है? चिसो छ। ल राम्रो छ, बस्नु होला सर। बोलचाल मिठो भयो भने त चेकिङ भने त्यस्तै हो। ठाउँ चाहिँ दामी के महाकसम, हेर्नु न महा। यहाँबाट एउटा फोटो हान्नु पर्ला जस्तो यार। ए रोडबाट त कति माथि कति माथि कति माथि कति माथि। ल रोड त यहाँबाट त कमिला जस्तो देखिरहेको छ त्यहाँ तल।
के राखे मुखमा?
क्यामेरा हो के तिमीहरूको भिडियो भइरहेको अहिले।
अच्छा, कजना?
मुगलिङ जान लाग्यो, मुगलिङ जाने हो? ल ल आऊ। खोइ म त घुम्न हिँडेको, म त घुम्न हिँडेको के रे, फर्किने हो यहीँ बाटो फर्किने हो फेरि। आउनु त आऊ, जाने भए होइन उतासम्म पुगेर पर्छु। ल ल ल। ओ भाइ ओ भाइ ओ भाइ, आमामा ए डाँडा त यार डेन्जरै रहेछ त। अनि बाटो पनि डेन्जरै छ। प्रमोसनल भिडियो होइन है, जस्ट यो मेरो युट्युब च्यानल फेसबुकको लागि हो। ओ my God. ल यहाँको गाउँहरू बस्तीहरू हल्का देखाउन पाएँ नि मैले तपाईँहरूलाई। ल दिदी है। So hey guys, what's up, welcome to the channel NQ Moto Vlogs. म अहिले कहाँ छु भनेर तपाईँहरूलाई अहिले जोस कन्फ्युजन हुनसक्छ। म अहिले छु यहाँ लामी डाँडामा। लामी डाँडा यहाँभन्दा नि माथि थियो है। हेर्नु न म यत्रो टपमा आएको छु। ए अरे ओहो, बाटो चाहिँ अफरोडिङ छ, पुरै पुरै अफरोड हो। रिस्की पनि छ है, हाई अल्टिच्युड छ यो। अनि अब चाहिँ हामी मुगलिङतर्फ जाँदैछौँ है। यो भ्लग चाहिँ मुगलिङको पुलमा गएर म सक्छु, भिडियो हेर्दै गर्नु होला होइन। ओह्रालो पनि यस्तै छ। अब त पुरा अघि त यस्तो बाटो आएको टोटल है, फुल अफरोड हो, फुल अफरोड। कत्रो अग्लो अग्लो डाँडाहरू थियो, वहाँसम्म पुग्नु पर्ने है। अब यहाँसम्म आएर चाहिँ आएँ म, एटलिस्ट उकालो त म धेरै नै आएँ। प्रोभाब्ली अब यहाँ चाहिँ एउटा तल जाँदाखेरि चाहिँ एकजना सायद म्याडम हुनुहुन्छ होला, म्याडमलाई लिफ्ट हानिदिन्छु होला। ओए म यहाँबाट गयो भन्दा गयो है, गयो भन्दा गयो साथी। ओहो हाइट पसिनै आइसक्यो यार ग्लोभ्समा पनि। ल हल्का गियरमै जाउँ है, क्लच नलिउँ, गियरमै जाउँ। दुई गियरमा झारिरहेको छु। यताबाट जाउँ, धुलो होला फेरि होइन, सबको बारे सोच्नु पऱ्यो नि त। यहाँ बच्चाहरू रहेछन् होइन। के छ के हालखबर? मलाई तिमीहरू युट्युब हेर्छौ? युट्युबमा तिमीहरूको भिडियो आउँछ हेर ल, एनक्यू मोटो भ्लग्स च्यानलमा। एनक्यू क्यामेरा हो के तिमीहरूको भिडियो भइरहेको अहिले।
के राखे मुखमा? अच्छा, कजना?
मुगलिङ जान लाग्यो, मुगलिङ जाने हो? के बुझ्थ्यो बच्चाहरूले, बच्चाहरू पनि साह्रै बच्चै रहेछ नि फेरि। ल साथीहरू, देशको स्थिति यस्तो छ, यति अग्लो अग्लो जग्गामा पनि मान्छेहरूको बसोबास छ है। तर मलाई त के यस्तो जागिर खाएर हिँड्नुभन्दा त्यसै डुलेरै हिँड्नु मजा लाग्छ यार। हुन त जागिर गर्न मन त कसलाई पो हुन्छ होला, एकै ठाउँमा बसिराख्ने खालको जागिर त होइन। तर हाम्रो प्राविधिक लाइन भनेको चाहिँ यस्तै हो कि जागिर पाइहाल्यो भने पनि घुमफिर गर्न पाइन्छ होइन, हिँडडुल गर्न पाइन्छ। ल बिस्तारै जाऊँ है, ब्रेक लिँदै गियरमा झर्नुपर्छ। यस्तो ठुलो बस्ती त राम्रै बस्ती रहेछ, तर कमसेकम पनि कति घरधुरी छ होला, 100 घरधुरी होला कि कति छ कुन्नि एक्ज्याक्ट त अब के कसरी भन्नु होइन, काउन्टै गर्नुपर्छ। 100देखि 200को अन्तरमा होला। ल भिडियो हेर्दै गर्नु होला, फुल अफरोड हो। तलतिरको भ्यू त झन् खतरा छ। अब चाहिँ जब ओर्लिन्छ नि, त्यहाँ आमाहरू दुईजना रेस्ट हान्दै हुनुहुन्छ कि त्यहाँ तल पनि, उहाँहरूसँग सोधी सोधी आएको। म त खासै यसो आइरहेको थिएँ, अनि फेरि यसो सम्झेको यत्रो माथि किन जानु एक्लो एक्लो होइन, त्यस्तो नि भइरहेको थियो। अनि फेरि पुरै अफरोड हो, फेरि माथि गएपछि भन्दै हुनुहुन्थ्यो, तर पनि होइन गइदिउँ न। अब ठाउँ अनुसारको बाइक छ अहिले, त्यति साह्रो डिस्कम्फर्ट भइरहेको छैन। त्यही अब क्लच गियरहरू प्ले गर्दाखेरि हल्का अब त्यही ग्लोभ्स लगाएर चाहिँ अलि अनइजी भएको, तर यो ठाउँमा नि है आरसिसी घरहरू पनि बनाएको रहेछ नि त। त्यही त नि यार, जे गर्छ दामले गर्छ होइन, दाम हुनुपर्छ, दाम हुनु जरुरी छ गाइस। कि त दाम हुनु पऱ्यो कि त नाम हुनु पऱ्यो। अन्त नाम भएपछि दाम भइहाल्छ होइन, तर नाम भएपछि दाम नहुन पनि सक्छ, फेरि दाम भएपछि चाहिँ नाम हुन्छ है फेरि। वाउ, ओ भाइ ओ भाइ, पुरा अफरोडिङ है गाइस, XPulse 200 OBD2। आमा फेरि यस्तो यस्तो ठाउँहरू डेन्जर हुन्छ नि फेरि, किनकि यो सुकिसकेको हुन्छ नि त ठाउँ, माटोहरू सुकेको माटोमा हल्का तेर्सो अलिक घोप्टिएर चाहिँ टायर पऱ्यो भने फेरि मान्छे त झ्याप्पै लड्छ नि फेरि। ल आयो भिडियो चाहिँ राम्रै आइरहेको छ होला, अलिकति माइकको इरर त आइरह होला होइन। फुल अफरोड हामी अहिले डाउन हिल गइरहेछौँ होइन। ए रोडबाट त कति माथि कति माथि कति माथि कति माथि, ल रोड त यहाँबाट त कमिला जस्तो देखिरहेको छ त्यहाँ तल। आमामामा, ल यहाँबाट उता पनि जाने बाटो रहेछ, तर हामी चाहिँ यतै जान्छौँ। के हुँदैन, भिरतिरै चलायो भने के हुँदैन होइन। आँट हो, साहस हो, कन्ट्रोल हो होइन, यत्रो वर्षको सिकाइ हो एक हिसाबले होइन, स्किल हो नि त, जे भए पनि सकिन्छ। Never lose hope NQ, never quit. कतिले मेरो नामहरू सोधिरहेको हुन्छ कि, अब मलाई मेरो नाम भन्नु अलिक कस्तो लाग्छ होइन, तर धेरैलाई थाहा छैन मेरो नाम है। मेरो कामबाट चिनोस् के मलाई मान्छेले, not from नाम होइन। वाउ, म यस्तो यस्तो ठाउँमा डुली हिँड्ने मान्छे, आँखामा के पऱ्यो यार, एकछिन रोक्नु पऱ्यो। ल साथीहरू, full in the lap of nature है, पुरै नेचरमा टक्क लाएर है ओह्रालो झर्दैछौँ होइन। घाम चाहिँ यहाँ मिठो घाम लागिरहेको, तर यो लोकेसन चाहिँ तपाईँहरूलाई भन्नुपर्दा ठ्याक्कै मुगलिङबाट धेरैमा 2-3 किलोमिटर अलिकति काठमाडौँ साइड आएर अनि हामी चाहिँ ठ्याक्कै माथि त्यो एउटा पुलबाट चाहिँ माथि लागेको है। ठाउँ चाहिँ दामी के महाकसम, हेर्नु न महा। यहाँबाट एउटा फोटो हान्नु पर्ला जस्तो यार, अलि तलबाट हानौँ है। अहिलेको आमाहरू त के हो, ठाडै बाटो जानुभयो क्या? यहीँ दुईजना हुनुहुन्थ्यो। ए यहीँबाट उक्लिनु भयो होला, यहीँबाट। अहिलेको दिदी पनि गायब हुनुभयो त, अनि कति छिटो हिँड्नु भएको र? हुन त अरू पनि कोही मान्छे आयो होला, लगिदिनु भयो होला। वा ल ल हेर्नु त ठाउँहरू कस्तो राम्रो छ यार, कस्तो राम्रो के, कति राम्रो के हेर न। पहाड जङ्गलहरू है, कस्तो घनघोर जङ्गल छ क्या। गियरमा चाहिँ झर्नुपर्छ है, दुई गियरमा झर्दा ठिक्कै भइरह। गियरमा विथ ब्रेकिङ है, फुट ब्रेक। अब हल्का फुल्का अब एबिएस पनि लगाइरहेको छु। ब्रेक हान्दा हान्दा घुँडा दुखिसक्यो यार। तर मैले कति ठाउँमा चाहिँ कस्तो भइरहेको मेरो भने, जब म एकदमै राम्रो ठाउँमा पुग्न खोज्छु नि, म त्यो पुग्न लागेको ठाउँबाट फर्किरहेको हुन्छु क्या। त्यो लास्टमा के त्यो यति गइदिएको भए त बवाल हुन्थ्यो भन्ने ठाउँ हुन्थ्यो नि, त्यस्तोबाट फर्किरहेको छु कि म प्रायः। तर अलि मान्छेहरू गइरहेको ठाउँमा चाहिँ मजा आउँछ, अलि सुनसानमा त के, सुनसानमा त नि आफूलाई पनि डर हुन्छ क्या। अब बाइक बिग्रिहाल्यो भने होइन, के भइहाल्यो भने, छ्या यहाँ त अनि किराहरू आइहाल्ने रहेछ कि फेरि आँखामा। अहिलेको बाजे यहीँनिर हो क्या, पुर्याइदिन्थ्यो भनेको मानेनन्। बाजे म वहाँ पुगेर आएँ नि, कच्ची बाटोबाट नि माथिसम्म पुगेर आएँ म, लामी डाँडा भनेको ठाउँमा। तपाईँलाई मैले नानीलाई पुर्याइदिन्छु भन्दा ल ल आऊ। खै म त घुम्न हिँडेको, म त घुम्न हिँडेको के रे, फर्किने हो यहीँ बाटो फर्किने हो फेरि। आउनु त आऊ, जाने भए।
होइन उतासम्म पुगेर पर्छु। ल ल ल,
पुगेन।
मान्नु भएन।
तपाईँ कहाँबाट आउनुभयो?
म त्यही दमौलीबाट आएको नि, दमौली हो।
घर जाउँ।
तपाईँलाई भनेको मान्नु भएन।
होइन, तपाईँ यहीँ भन्नुभयो क्या, अहिले माथि पुग्नु थियो।
माथि त म त यो ढलानको बाटो सकेर नि कच्ची बाटो उहाँ माथि गएर एउटा स्कुल जस्तो के के रहेछ धाराहरू बगिरहेको, अँ उहाँ माथि पुगेँ नि म त।
स्कुल त सबै पुग्नुभयो, कति टाढो पुग्नुभयो त।
ए नानीलाई पुऱ्याइदिन्थेँ त्यसै। ल गएँ म। अब हुन त बुढाले नि अब अलिकति केयरफुल वेमा सोच्नुभयो होला। वा ल ठाउँ हेरौँ न, यहाँबाट एउटा फोटो हान्नु पऱ्यो कि अरूभन्दा पनि। कस्तो बबाल छ कि ठाउँ यार। एकछिन रोकौँ है, त्यो ढुङ्गा झर्ने ठाउँ छ है फेरि यहाँ। हेर्नु त पहाड। साथीहरू मेरो एक्सपल्स 200 OBD2 मैले कता कता लिएर हिँडेँ है। ल अब हामी चाहिँ यहाँबाट उता हाइवे जोडिन्छौँ। हाइवे जोडिसकेपछि चाहिँ त्यसपछि मुगलिङ आइहाल्छ। अनि अलिकति आबुखरिनमा काम छ, त्यहाँपछि हामी जान्छौँ। हेर्नु त कस्तो राम्रो छ बाटो। न्युट्रलमा नजाऊँ भनेर हल्का गियरमै जाउँ है। आमामामा हेर्नु न पहाडहरू। मैले यहाँ जमानामा देखेको थिएँ कि मलाई यो ठाउँ यस्तो रहर थियो जानुलाई, तर मैले जस रहरहरू चाहिँ धेरै पुरा गरेँ। ऊ यहाँबाट हेर्नु न पुल कस्तो दामी देखेछ है। ल यहाँबाट एउटा पनि फोटो हानौँ है, एउटा फोटो हानौँ।
घाम डुब्न लाग्याको त्यो डाँडैमा, चाँडै आउँछु लुरी तम्राडैमा। घाम डुब्न लाग्याको त्यो डाँडैमा, चाँडै आउँछु लुरी तम्राडै।
ल साथीहरू, NK Moto Vlogs from the top है। चल्दै हामी आफ्नै पारामा स्टार्ट त हानौँ है। यहाँबाट यसो छेउमा हेरौँ न के छ। Wow, what a beauty guys, what a beauty. हेर्नु न कस्तो दामी देखिरहेछ नि। ल अब यो ठाउँलाई अब बाई भन्दै अगाडि बढ्यौँ है। गाडी हेरेर आउनुपर्छ हामी पनि। ओए मा, यो पुल हेर्नु न कस्तो दामी छ नि होइन। ल साथीहरू, मुगलिङ 2 किलोमिटर है। तर यस्तो हो, यस्तो नेचुरल प्लेसमा जाँदा मजा त आउँछ, हल्का रिस्क पनि हुन्छ हुन त। रिस्क नै बियर गरिएन भने त अब के को अब एडभेन्चर त नि, के को फन त नि होइन। सो त्यही हो गाइज, लाइफ यस्तै हो। लङ हर्न बजाइदिएको त्यही भएर क्या बाइक आइरहेको थियो। अब हल्का ओभरटेक हानौँ है, घाम परिरहेको छ कि, कस्तो घाम पऱ्यो क्या। यो चुलीमा घाम लाग्यो घमाइलो, आफ्नै गाउँ आफ्नै ठाउँ लाग्छ नि रमाइलो, माया फेवातालैमा गाउँघरकी कान्छीले पारेकी जालैमा हो क्या। ल साथीहरू, अब हामी चाहिँ अब रफ्तारमा मुगलिङतर्फ गइरहेछौँ है। सो भिडियो हेर्न नबिर्सिनु होला। अब नयाँ नयाँ भिडियोहरू अझै नेक्स्ट लोकेसन कहाँ हुन्छ कसो हुन्छ हामी अपडेट गराउने नै छौँ। अब अरू के होइन, बाइकलाई चाहिँ मिठो सर्भिसिङ गराउनु पऱ्यो, वासहरू गराउने, यताउति कसकास गर्ने, नटहरू कति खस्यो होला कति लुज भयो होला है। नन स्टप अब अस्ति सर्भिसिङ भनेको 700 समथिङमा गरेको थियौँ, अहिले कति 2900 पुऱ्याइसकेँ मैले। ल गोर्खा 32, पोखरा 92, बागलुङ 165, नानगढ 36 36 36। Welcome to Mugling बजार। यहाँनिर सुन्तलाहरू चाहिँ दामी दामी पाउँछ। ओ भाइ परेवा, परेवाले दह्रो स्वागत गर्छ यहाँ चाहिँ मुगलिङमा। ल केटा हो, अब चाहिँ हामी आबु खैरेनी आइपुग्यौँ न चाहिँ अब अझै 5-7 मिनट बाँकी छ। यो चाहिँ डोमिनारको चाहिँ राम्रो कलर छ यार, एउटा मिठो तलैबाट चलाउँ यार, ज्यान जोगाउँ। यसले त अझै तल पठाएको, ए महाकसम के उछुटाएको यार यस्तरी यार, लट्ठी उछुट्याइदियो यार। सेट। ल मुगलिङ बजार। अब हामी चाहिँ यता पुलमा एकछिन पुलमा यसो रोक्छौँ होइन, अनि जान्छौँ त्यसपछि। ल लामी डाँडा टु मुगलिङको भिडियो अब तपाईँहरूलाई के कस्तो लाग्यो है, आफ्नो एउटा राय तर्कहरू दिन नबिर्सिनु होला होइन। तर यो पुल त एकचोटि पनि गइएन यार है, आउँदा नि यतैबाट आइयो, जाँदा नि यतैबाट गइयो होइन। राइट, केटोले यसो ह्यान्डसम हुँदै थियो। ल ओ फाइनली हामी चाहिँ मुगलिङको पुलमा आइपुग्यो। यो पुललाई चाहिँ हल्का सजावट, हल्का पेन्टिङ, कलर सलर यताउति गर्नुपर्ने थियो कि, बल्ल दामी देखिन्थ्यो होला, अति दामी देखिन्थ्यो होला है। ल हेर्नु न सिनहरू कस्तो राम्रो छ। ल ऊ तलबाट हेर्नु त आर्क ब्रिज देखिरहनु भयो होला होइन। ल यस्तो दामी देखिरहेको छ है। चितवन राइनोज हारिहाल्यो क्या अरे, सकि नै हालेछ। ल thank you so much, thank you so much साथीहरू। अब आजको भ्लग अब सक्दिनुपर्छ आबु खैरेनीमा गएर है। आबु खैरेनीसम्म बनाइदिउँ न, 5 किलोमिटर अब जम्मा 5 किलोमिटर लामी डाँडा टु आबु खैरेनी। ओ भाइ ओ चेक आएको आइगर्छ त यार। ओइ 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 ओइ, तनु छिर्यो कि जारो, तनु छिर्यो कि जारो के, लास्ट जारो के। अब यहाँ डाक्टर साहबले ए सरले छिर्यो। सर यहाँ आबु खैरेनी जानु लाग्यो। हजुर काठमाडौँबाट आएको सर, अलिअलि कामहरू छ यहाँ हेर्न जानु लाग्यो भनौँ न। साथी पनि त्यही हुनुहुन्छ। चिसो छ कि हजुरकोतिर है? चिसो छ। ल राम्रो छ, बस्नु होला सर। बोलचाल मिठो भयो भने त चेकिङ भने त्यस्तै हो। छेक्यो छेक्यो देउराली डाँडा उसुरा कुहिरोले, ओ जहाँ गए पनि छोडेन कहिले मायाको धुइरोले। के के हो लिरिक्स? झ्यालैमा बसेर ल है बिहारबाट आइसकेछन् हाम्रो सोल्टीहरू हाम्रोतिरको ठन्डी खाने के लिए। कमरिया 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 करेला पाला ललिपप लागे। त्यस्तो मिठो गीत गाएको बेला अगाडिबाट बसाइदिने हो त, कस्तो फेरि। कमरिया करेला पाला ललिपप हालिदिउँ है। ल साथीहरू, अब हामी चाहिँ जाँदैछौँ आबु खैरेनीतर्फ होइन। लामी डाँडाबाट चाहिँ फर्क्यौँ। अब चाहिँ जस एकछिन अब मुगलिङमा पनि हल्का त्यो पुलमाथिको बाटोबाट पनि गइयो। अब एकछिन अब मेन भनेको आबु खैरेनीमा साथी भेट्नु छ, हाम्रो एकजना प्रदीप सर त्यहीँ हुनुहुन्छ, उहाँलाई भेटिसकेपछि चाहिँ हामी डाइरेक्ट अनि जान्छौँ दमौली। यसो चियापान खाएर जानु पर्ला यहाँबाट चाहिँ। जो साथीभाइहरू यसो ठाउँ ठाउँमा भयो भने चाहिँ होइन, गफगाफहरू गर्न यसो टाइम स्पेन्ड गर्न चाहिँ मजै आउँछ। जो साथी छ भन्ने हुन्छ नि त। के हो र आफ्नो साथी त्यत्रो हुँदा हुँदा अर्काको छेउमा आएर अरूलाई डिस्टर्ब हान्ने, कस्तो नराम्रो यिनीहरूको बानी, डिस्टर्ब हान्ने। तिमीलाई सिस्नु पानी तिमीलाई ल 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 ल। म के हो गुरु त पुरा सुन्तलाले टाउकोमा हान्दै बस्नु भएको त नि। सुन्तलाले मागिदिउँ गुरुसँग। के खान्छौ कमला सुन्तला कि अमला अमला।
झन् झन् राम्री भइछौ, कुन साबुनले मुख धोइछौ। लिरिल लौ ए बाँदरलाई फाल्नको लागि रहेछन् गुरुले, उहाँ यत्रो सुन्तला लिएर बस्यो। म पनि सोच्दै थिएँ यहाँ गुरुले तिनवटा सुन्तला लिएर बसिरहनु भएको रहेछ, फेरि आँडै हुन्थ्यो नि त, त्यो भएर एउटा चाहिँ फालिदिनु भएछ। ल सही गर्नुभयो। के खान्छौ कमला सुन्तला कि अमला, झन् झन् राम्री भइछौ, कुन साबुनले मुख धोइछौ। ल साथीहरू, जस यस्तो हो, मलाई अब भनौँ न अब हल्का ओभर स्पिडिङ गर्ने खालको अब भिडियोजहरू होइन, मलाई नि मन त पर्छ होइन, मन नपर्ने होइन, तर सधैँभरि त्यस्तै खालको अलिक क्रिटिकल प्लेसेसहरू पनि एक्सप्लोर गर्न मन र रहर भएको हुनाले चाहिँ अब भनौँ न मैले यो बाइक लिएको हो। यो बाइकले चाहिँ मलाई हालसम्म धेरै राम्रो पर्फर्मेन्स पनि उसले दिएकै छ। मैले त्यो अनुसार सकभर उसलाई माया पनि गर्न सकौँ होइन, अनि राम्रो तरिकाले मेन्टेन गर्न सकौँ। अनि त्यही हो, हाम्रो साथ सधैँभरि रहोस् होइन। बाचुन्जेलीलाई बाचुन्जेलीलाई गाना त होइन गाइहालिन्छ कि फेरि, कहिलेकाहीँ सम्झिन्छु होइन, एक न एक दिन त यो संसार छोडेर जानुपर्छ नि त है, सबैले यो संसार छोडेर जानुपर्छ नि त एक न एक दिन त। यस्तो राम्रो छ नि यो संसार होइन, कति राम्रो छ होइन, कस्तो राम्रो राम्रो मान्छेहरू छन् चिनजानमा होइन, सबको लाइफ अब फरक फरक छ नि त होइन, सब अनेक अनेक आफ्नो आफ्नो ठाउँमा छन् होइन, तर सबजना एक दिन यो संसार छोडेरै जानुपर्छ होइन। त्यही हो, आफ्नो आँखाले देखुन्जेल भ्याइन्जेल रमाउँ के गाइज, जिन्दगी भनेको फेरि फर्केर आउँदैन होइन। समय बगिजाला, समय अनि खोलाको पानी बगिजान्छ, फर्किआउँदैन भने जस्तो हो कि गाइज। सो त्यही भएर होइन, बाजे त्यहाँ बसिराख्नु भएको छ होइन, तपाईँलाई भगवान्ले यति राम्रो जिन्दगी दिनुभएको छ होइन, कतिलाई त अब राम्रोसँग हिँड्नको लागि खुट्टा पनि नरहेछ कि गाइज। सो त्यही भएर तपाईँहरू सुअङ्ग हुनुहुन्छ भने, सुअङ्ग भनेको सबै पार्ट पूर्जाहरू तपाईँहरूको सलामत हुनुहुन्छ भने तपाईँहरू आफ्नो लाइफ चाहिँ ह्याप्पी वेमा बिताउनु के, तपाईँ अरूभन्दा धेरै माथि हुनुहुन्छ एक हिसाबले। यहाँ त भगवान्ले किस्मतले ठगेको मान्छेहरू पनि धेरै छन् होइन, तपाईँ आफ्नो लाइफ राम्रो राम्रो हुँदा हुँदै गुनासो राख्नुहुन्छ भने त उनीहरूले कोसँग गुनासो राख्ने ल सोच्नु त। सो त्यही भएर always ride safe, always drive very carefully, always follow traffic rules होइन, अलवेज अब आफ्नै साइडमा आफ्नै लेन मेन्टेन गरेर अनुशासन पालन गरेर चलाउनु। यस्तो पहाडी क्षेत्रहरूमा चाहिँ अब होइन रकफल जोनहरूमा हेरेरै चलाउनु होला होइन। अनि ए म कटिहाल्छु म हिँडिहाल्छु भन्ने हिसाबले नहिँड्नु, अलि हेर्नु कुनै ठाउँमा यदि केही बगिरहेछ भने होइन। अलिअलि छ पानी, खासै पानी छैन। यहाँ पेन्टिङ सेन्टिङ गऱ्यो भने चाहिँ चिटिक्क हुन्छ। अहिले हामी चाहिँ ऐना पहरामा छौँ है। अब हामी जाँदैछौँ उतर्फ, आबुखरेनीतर्फ। हिमाल हेर्नु न कति दामी देखिरहेछ। झरनाको चिसो पानी माया डाँडा मुनि ताल पर्यो, राम्री त तिमी राम्री मैया मलाई किन गाल पर्यो, मजुरको कल्की राम्रो बसन्तको खै के हो थाहा छैन, तर तिम्रो सबै राम्रो झनै राम्रो आँखा हेऱ्यौ तिमीले पारीबाट माया वारी मलाई गाल पर्यो, राम्री त तिमी राम्री मैया मलाई किन गाल पर्यो। कस्तो राम्रो राम्रो गीतहरू थियो पहिला पहिला कि। हिमाल हेर्नु न होइन, झरना हेर्नु, तल नदी हेर्नु, सुकिरहेको छ तर सुक्नुमा कारण छ, उता ड्याम बनाएर हो सुकेको, ठाउँमा चिसो भइसकेको छ गाइज है। अब आबुखरेनी अब हामी आउनै लागिसक्यो है। ल हेर्नु यताउति डाँडा काँडा सब हेर्नु, यहाँ झुलुङ्गे पुल पनि रहेछ होइन। अब कुनै दिन अब जबहरू मेन्टेन भइहाल्यो भने अब जता नि हुन सकिन्छ, यता नि आउन सकिन्छ। अब जबको पर्खाइमा पनि छौँ एक हिसाबले। ल जे होस्, I hope तपाईँहरूलाई यो भिडियो पनि एटलिस्ट ठिकै लाग्यो होला। म आजभोलि ब्याकग्राउन्ड साउन्डहरू हाल्दिनँ होइन, किनभने मैले फेसबुकमा भिडियो हाल्नुपर्छ। सो त्यही भएर अलिक बोर पनि हुन्छ होला मेरो बोली मात्रै सुनिराख्दाखेरि होइन। ल अँधेरी खोला पुल, आधी खोला भएको भए चाहिँ यो गीत गाउँदै कि आधी खोला उर्लेर आयो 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 आउने थिइन मायाले बोलायो। ल अब हामी यहाँ चोकमा गएर जाम चाहिँ गर्नु हुँदैन एक हिसाबले, जहाँसम्म साइड पुग्छ त्यहाँसम्म चाहिँ हामी रोक्छौँ। ल यहाँबाट चाहिँ गोर्खा भनेको रङ साइड चाहिँ हाल्दैनौँ हामी, यहाँसम्म चाहिँ आएर बसे मात्रै हो। गोर्खा चाहिँ यहाँबाट दाहिने जानु भने गोर्खा राइट। मामाले धरो यहाँ गाडीहरू कटाउँदै हुनुहुन्छ है, रेस्पेक्ट छ उहाँलाई यस्तो चिसो ठाउँमा बसेर होइन जबहरू गरेर टक्क। Youth against corruption. ल guys all the way from Abu Khaireni है। So thank you so much for watching our video for today. म अब हाम्रो साथीलाई भेट्न अलि अगाडि जान्छु होइन, उहाँ चाहिँ अब जबको लोकेसनमै हुनुहुन्छ होला, उतातिर चिया चिया खाम। सुन्तलाको एकदम राम्रो छ यहाँ व्यवस्थाहरू है। ल वा कहिले हो कि यस्तो कालो चिल्लो कारमा हामी चढ्ने। ल सुन्तला मिठो छ। सुन्तला भन्नु चाहिँ सुन्तला होइन नि, सुन्तला होइन, सुन्तला होइन। कस्तो औँला छ हालो है आन्टीको। ल आजको भ्लग अब यतै वरिपरि अब सक्नुपर्ने हुन्छ है, धेरै लामो बनाउनु हुन्न, लामो त धेरै लामो भइसक्यो यार। ल हेर्नु त, कार चढेर मात्रै भएन नि, व्यवहार हुनु पऱ्यो के, कार चढेर मात्रै हुँदैन। कारमा चढेर होइन सुन्तलाको बोक्रा बाटोमा फाल्ने पनि के कार चढ्नु यार केटा हो है। कार चढेर मात्रै हुँदैन, व्यवहार हुनुपर्छ है साथीहरू। सुन्तलाको बोक्रा, सुन्तला खाएर बोक्रा बाटोमै फाल्नु त भएन नि यार, जे भए पनि यस्तो वरिष्ठ मान्छेहरू कतिलाई भनेर सक्नु कि हामीले, कतिलाई सक्नु हौ जिन्दगीको यात्राहरू। ए चेक करो भाइ, चार चक्काको दो चक्का ने ओभरटेक कर लिया भयङ्कर। ए ल जस 700को तेल हालेको राम्रै अब पुगिरहेछ भनौँ। ल एनिवेज अब चाहिँ बोलेर पनि थाकियो होइन, बोलेर डुलेर हिँडेर पनि थाकियो। अब यहाँबाट हामी माथि लाग्छौँ। ल धन्यवाद सबैजनालाई मेरो भिडियो हेरिदिनु भएकोमा है। अब म एक शब्द पनि नबोलिकन दुई शब्दमा चाहिँ मेरो भ्लग यहीँ टुङ्ग्याउँछु। छिम्केश्वरी मन्दिर प्रवेशद्वार, छिम्केश्वरी माताले सबको रक्षा गरून्, कल्याण।